आदरणीय कार्यक्रम सञ्चालक दाइलाई। आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा समाजको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र धर्मप्रति अनुराग राख्ने सम्पूर्ण धर्म अनुरागी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा यो कार्यक्रममा सरिक भइरहेका छौँ। विशेषतः यो हिन्दू धर्म संरक्षण समिति जो कागेश्वरी नगरपालिका वडा नम्बर 6 मा छ, यसले आज एउटा महत्त्वपूर्ण पुस्तक वैदिक सनातन धर्म दर्शन र अध्यात्म यो एउटा चिन्तन यात्रा पुस्तकको विमोचन पनि गर्ने र यो शिव पञ्चायत मन्दिर लगायतको यो क्षेत्रको विकासमा योगदान गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान पनि गर्ने उद्देश्यका साथ जुन कार्यक्रम राखेको छ, यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यस समाजका आदरणीय अध्यक्षज्यू, हामी सबैका अत्यन्त गौरवको पात्र, यसै क्षेत्रमा जन्मिएर आज नेपाल सरकारको प्रशासनिक तहको उच्च तहमा पुगेर जनताको सेवा गर्दै गर्नुभएका आदरणीय दाजु मुख्य सचिव सुमनराज अर्यालज्यू, जो आज कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख प्रिय मित्र आदरणीय दीपक रिसालज्यू, कागेश्वरी र गोकर्णेश्वर नगरपालिका दुवैतर्फका आदरणीय वडाध्यक्षज्यूहरू, ड्यासमा आसीन रहनुभएका गुरुवर्ग, अग्रज व्यक्तित्वहरू र कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पुनः म हार्दिक नमस्कार र जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस्। नमस्कार अनि जय नेपाल। धेरै कुराहरू आइसकेको छ, म केही भन्दिनँ। मलाई बाल मस्तिष्कमा केही नबुझ्दाखेरि मलाई याद छ, दशरथ रङ्गशालामा एकपटक शङ्कराचार्य गुरुलाई बोलाएर त्यहाँ एउटा भव्य कार्यक्रम भएको थियो। यो 46 साल आउनुभन्दा धेरै अगाडि जस्तो लाग्छ मलाई, डेट चाहिँ ठ्याक्कै याद भएन, तर यो प्रजातन्त्रको पुनर्स्थापना हुनुभन्दा अगाडि नै हो। त्यतिखेर बुझेको थिइनँ, त्यहाँ चाहिँ भव्य स्वागत शङ्कराचार्यको भयो, सबै बोलेको, उहाँले बोलेको एउटा लाइन चाहिँ मेरो दिमागमा अहिले पनि गुन्जिरहेको छ, धर्मो रक्षति रक्षितः। केही त भन्नुभयो, यत्रो महान व्यक्ति आएर शङ्कराचार्य आएर यत्रो भन्नुभयो भने चाहिँ केही रहेछ, त्यो दिमागमा चाहिँ मेरो आइरहेको थियो। त्यसलाई बिस्तारै बिस्तारै जति जति बुझ्दै गएँ, त्यसलाई अध्ययन गर्ने, किन यसो भनेर रहेछ, के रहेछ यो भनेको बुझ्दै जाँदाखेरि यो जतिको मूल मन्त्र अरू केही पनि रहेछ। सायद त्यसैले गुरु शङ्कराचार्यले त्यहाँ भन्नुभएको त्यो सबैलाई एउटा दिव्य उपदेश महावाणी त्यहाँ चाहिँ उहाँले त्यो व्यक्त गर्नुभएको रहेछ। र आज हामी त्यही कर्ममा यहाँ जुटिरहेको मैले अनुभव गरेको छु। धर्म कसै कसैले अफिम पनि भन्ने गरेका छन्, थाहा छैन, जुन धर्मको नाउँ लिएर मानिसहरू मानिसलाई काट्नका लागि मार्नका लागि उद्धत हुन्छन् भने सायद त्यो अफिम जस्तो पनि होला। अथवा जुन धर्मको नाउँ लिएर जबरजस्ती अरूलाई धर्मान्तरण गर्नका लागि विभिन्न लोभ लालच र त्यो चाहिँ एउटा त्यो खालको व्यवहार हुन्छ भने त्यो सायद त्यो अफिम जस्तो पनि होला, अफिमको रूपमा त्यसलाई लिन पनि सकिएला। तर यो वसुधैव कुटुम्बको नारा बोकेर, त्यो सन्देश बोकेर विश्व शान्तिको र अनन्त ब्रह्माण्डीयको कुरा गर्ने यो हाम्रो धर्म जसलाई हामी अङ्गीकार गरिरहेका छौँ, सनातन हिन्दू धर्म, यो जतिको वैज्ञानिक, यो जतिको समावेशी, यो जतिको सबैको हित चिताउने र सम्पूर्ण ब्रह्माण्डको एउटा रक्षा, सद्भाव, शान्ति र उन्नतिको कुरा गर्ने धर्महरू कुन होला, मैले त आजसम्म जति अध्ययन गरे पनि भेटिनँ मैले। त्यसैले आज हामी त्यस्तो विषयमाथि चाहिँ छलफल गर्ने, त्यसलाई हाम्रो थप विषयवस्तु बनाएर त्यस सम्बन्धी ज्ञान अझ सबैमा बाँड्नका लागि एउटा चिन्तन यात्रा, जुन एउटा वैदिक सनातन धर्मदेखिको कुरा, दर्शनका कुराहरू, अध्यात्मको कुराहरूलाई लिएर जुन एउटा पुस्तक यहाँ तयार भएको मैले देखेँ, मलाई अत्यन्त गौरव लागेको छ। र यो पुस्तक निकाल्नका लागि तपाईँले झन्डै झन्डै 25 जना भन्दा बढी आदरणीय डाक्टर गोविन्द टन्डनदेखि सुरु भएर ईश्वरी आचार्यसम्मका हाम्रो वेदमणि दाई, गोविन्द वेदमणि दाईदेखि सबैको मैले हेरेँ यसमा लेख रचनाहरू। यस्ता आदरणीय व्यक्तित्वहरू जसले आफ्नो जीवन नै धर्म संस्कृतिको संरक्षण, सम्वर्धन र त्यसको लागि चाहिँ अध्ययन चिन्तनमा बिताउनु भएको छ, उहाँहरूको लेखले भरिपूर्ण भएको यो पुस्तक पक्कै पनि एउटा हामी समाजलाई फेरि एकचोटि ऐना देखाउने, धर्म संस्कृति र परम्पराको महत्त्व बुझाउने र त्यसलाई अनुसरण गर्ने बाटोमा सबैलाई प्रेरित गर्न महत्त्वपूर्ण एउटा दस्तावेज हुनेछ भन्ने मैले विश्वास लिएको छु। म धेरै कुराहरू यो सम्बन्धमा राख्न सकिनँ, यहाँ भएका मैले सरसर्ती केही हेरेको थिएँ। हामीले पनि यो अध्ययन गरेर थप अझ यो जिज्ञासाहरू मेटाउन चाहिँ यो अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो मन्दिर अघि पनि हाम्रो पूर्व वक्ता मेरो मित्र गोकर्णेश्वरका नगर प्रमुखले भन्नुभयो, पवित्र आचार्यज्यू र उहाँको परिवारले जसरी यसलाई चाहिँ एउटा छोड्नुभयो र आज जे उद्देश्यका लागि उहाँले यसलाई चाहिँ हिजो हाम्रो परम्परा थियो, मानिसहरूको नाउँमा, हाम्रो अग्रजहरूको नाउँमा, विशेष गरी पितृहरूको नाउँमा अथवा केही पऱ्यो भने जग्गाहरू दान गरेर छोडिदिने, चौताराहरू बनाउने, धाराहरू बनाउने, समाजसेवाको जुन भाव थियो त्यो कुरालाई आज उहाँले गरेको त्यो एउटा छोड्नुभएको जमिन आज हेर्नुहोस् कति एउटा हामी सबैका लागि एउटा आस्थाको केन्द्र बनेको छ। यहाँ चाहिँ शिव महाचार्यको यति राम्रो मन्दिरहरू बनेका छन्, मानिसहरू नित्य पूजा गर्न यहाँ आउनुहुन्छ, थप संरचनाहरू बनिरहेका छन्, यहाँ क्रियाकृति घर बनेर मानिसहरूको लागि चाहिँ हाम्रो धर्म कर्म जुन चाहिँ हाम्रो चाहिँ एउटा गर्नुपर्ने हो, षोडशी कर्मको एउटा उसमा चाहिँ त्यो कर्महरू गर्नको लागि एउटा स्थान मिलेको छ। आज सबैजना मिलेर यो खालको एउटा ठाउँमा हामी जमघट भएर यस्ता कुराहरू गरिरहेका छौँ। मैले चाहिँ यो यति मात्रै भन्न खोजेको, हिजो उहाँले रोपिदिनु भएको बिउ, एउटा आज बनाइदिनु भएको एउटा सानो एउटा अङ्कुरणबाट आज के भयो त यति ठुलो पल्लवित भएर एउटा बिरुवा चाहिँ एउटा चाहिँ नि वृक्ष चाहिँ यसरी चाहिँ अगाडि बढिरहेको छ, यस्तो रूपमा यो अगाडि बढिरहेको छ। त्यही ठाउँमा बसेर आज हामी यो यति राम्रो पुस्तकको विमोचन गरिरहेका छौँ। उहाँलाई हामीले स्मरण गर्नै पर्छ। म उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँ पक्कै पनि उहाँको कुनै अल्मलै छैन, त्यो गोलोक धाममै पक्कै पनि उहाँको चाहिँ वास भइरहेको होला। त्यहाँबाट उहाँले आज राम्रो कर्ममा फेरि जुटिरहेका रहेछन् सबै त्यो ठाउँमा बसेर भनेर खुसी व्यक्त गरिरहनु भएको होला जस्तो मलाई लागिरहेको छ। र यो मन्दिरको जहाँसम्म कुरा छ, अघि हाम्रो पूर्व प्रमुखजीले भन्नुभयो हामी बोर्डरमा छौँ, तर बोर्डर केमा छौँ? हामीले पछि कोरेर को एउटा रेखाको बोर्डरमा छौँ। म उहाँको कुरासँग पूर्ण सहमति जनाउँदै हामी भावनाले, हामी आपसमा सद्भाव व्यक्त गर्ने ढङ्गले, हाम्रो आवश्यकताहरूलाई सम्बोधन गर्ने ढङ्गले हामीलाई कहिले पनि त्यो बोर्डरले छोएको छैन। हामी त्योभन्दा माथि उठेर यो हाम्रो ठाउँ, यो हाम्रो संस्कृति, यो हाम्रो धर्म, यो हाम्रो परम्परा, यो हाम्रो दाजुभाइ, यो हाम्रो दाजुभाइको भावना भनेर एकताबद्ध ढङ्गले केही गर्न सक्ने कुराहरूलाई हामी त्यो प्रयासहरू गरेर यहाँको ठाउँ, यहाँको विकासका लागि हामी नियमित रूपमा, निरन्तर रूपमा लागिरहेका छौँ। अब यो लाग्ने क्रममा म उहाँप्रति हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। गोकर्णेश्वर नगरपालिकाको तर्फबाट कहिलेकाहीँ यसो हामीसँग बजेट कन्स्ट्रेन्ट भयो, काम गर्ने भावना हुँदाहुँदै पनि भने दाइ त्यसलाई सहमति गरौँ, काम गर्ने भने पैसा म अलि यहाँबाट थपेर हाल्छु नि भनेर हाम्रो दिपक मेयर साहबले चाहिँ जहिले पनि सद्भावपूर्ण ढङ्गले यहाँ चाहिँ सहयोग गरिरहेको हरेक कामलाई, त्यो रामजानकी मन्दिर होस्, आज यहाँ अघि उहाँले भन्नु त्यो धामको रूपमा जुन हामी त्यसलाई विकास गरेको थियो यो मन्दिर होस्, यहाँको अन्य खालका चाहिँ संरचनाहरूमा हामी त्यसरी चाहिँ सल्लाह गरेको छौँ। 1 2 3 हाम्रो त्यतापट्टि पनि अब धेरै चिजहरू बोर्डर लाइनमै छौँ हामी। पर्दाखेरि कुनै स्कुललाई, कुनै मन्दिरलाई, कुनै संरचनाहरू निर्माण गर्ने हामी त्यसरी नै काम गरिरहेका छौँ। त्यो दुईवटा मेयरहरूको तपाईँले अरू सबै कुरा हामी आदर्श र सिद्धान्तले त एउटै अङ्गीकार गरेर हिँडेकै हो, त्यो ठुलो कुरा भएन। तर हामी कार्यशैली, सोच र हजुरको चाहिँ नि प्राथमिकताका हिसाबले पनि हामी एउटै ठाउँमा उभिएर उस्तै प्राथमिकतालाई, एउटै खालको प्राथमिकतालाई प्रवर्धन गरेर हिँडिरहेको नगर प्रमुखहरू हौँ भन्ने कुरा मलाई गर्वका साथ यहाँहरूमा चाहिँ सेयर गर्न मलाई चाहिँ मन लाग्यो। गोकर्णेश्वर मन्दिरलाई धाम बनाउने ढङ्गमा उहाँले गरेको त्यो योगदान साँच्चीकै त्यो अत्यन्तै स्तुत्य योगदान हो र त्यो उहाँले यति राम्रो ठाउँमा यति राम्रो कर्म गर्नुभयो, त्यसलाई चाहिँ अघि उहाँले भन्नुभयो 12-13 करोड जनतालाई जुटाएर सबैलाई सहभागी गरेर गराउने कुरा it was not a joke. हामी यहाँ काम गर्छौँ, कहिले 2-4 लाख 5 लाख जम्मा गर्नु पऱ्यो भने पनि हाम्रो पनि मिहिनेत त गर्नै पर्छ नि। तर करोडौँ रुपियाँ हो त्यो जनताबाट उठाएको पैसा त्यहाँ लगानी गराएर अब अहिले सरकारदेखि सबैको ध्यान आकर्षण त्यसलाई धाम बनाउने ढङ्गले पितृमोक्ष धाम जहाँ हामी चाहिँ त्यहाँ गएर श्राद्ध गरेपछि हाम्रो चाहिँ नि पितृ मोक्षमा प्राप्ति गर्नुहुन्छ भन्ने विश्वास गर्छौँ। उत्तर गया त्यहाँ छ, त्यसलाई त्यसरी विकास गर्ने कुरा चाहिँ यो साँच्चीकै एउटा ठुलो योगदान उहाँले गर्नुभएको मलाई लाग्छ। त्यो असल कर्म गर्दै जानले त्यसले थप थप असल कर्म गर्नलाई चाहिँ प्रेरित गरिरहेको मैले चाहिँ अनुभूति गर्छु। उहाँले गोकर्णेश्वरलाई गरिराख्नु भएको छ, त्यो पनि महादेवको मन्दिर। हामी जुन महादेवको नाउँबाट नगरपालिकाको नामकरण भएको छ, शिवपुरीको त्यो ठ्याक्कै काखमा रहेको कागेश्वरी धाम, कागेश्वरीलाई धाम बनाउने ढङ्गले कागेश्वरी नगरपालिका हामी फेरि सिंह परिवार फिर्ता लागिरहेको छ। हामीले चाहिँ अहिले करोडौँ रुपियाँ नगरपालिकाबाट खर्च गरेर त्यसको विस्तृत एउटा मास्टर प्लान बनाएर त्यहाँ कामहरू भइरहेको छ र त्यो धामले पनि एउटा स्वरूप परिवर्तन गरेको छ, अहिले विकास भएको छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। कागे अष्टमीको दिन त्यहाँ मेला लाग्छ, कुशे औँसीमा यता गोकर्णेश्वरमा चाहिँ यतापट्टि मेला लाग्छ। यो सबै कुराहरू के छ भन्दाखेरि हामी एउटै भावना मिलेर त होला, मन्दिर यहाँनिर बनाऊ त्यहाँपट्टि बनाऊ। अघि उहाँले भन्नुभयो हिजो भर्खरै हामी बसेर चाहिँ हामी प्रकाश दाई यहीँ हुनुहुन्छ आदरणीय वडा अध्यक्ष, हाम्रा मठ मन्दिरहरूको एउटा बायोग्राफी यहाँका कहाँ के कति रहेछ भनेर अध्ययन गरेर हामीले दिएका थियौँ। त्यसको ऐतिहासिकता के हो त्यो कुरालाई राख्दाखेरि चाहिँ एउटा पुस्तक बायोग्राफी निकाल्ने, त्यसलाई डिजिटाइजेसन गर्ने प्रोसेसमा अहिले अगाडि हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। र त्यो हाम्रो इतिहासलाई बचाउने, हाम्रो धर्म संस्कृतिको बारेमा जानकारी दिने, यो मन्दिरको महत्त्व के रहेछ, कुन पुर्खाको पालामा कसले बनाएको रहेछ, यहाँ यो मन्दिरमा हाम्रो चाहिँ नि योगदान गर्ने को को रहेछ भन्ने सारा चिजहरू चाहिँ त्यसले चाहिँ एउटा झल्काउँदा भोलिको पुस्तालाई त्यसले थप प्रेरणा मिल्ने र त्यसको इतिहास ऐतिहासिक दस्तावेज पनि मेन्टेन हुने कुरामा हामी लागेका छौँ। मैले यो कुरा गरेँ। अर्को तेस्रो कुरा, हामी कागेश्वर के गोकर्णेश्वर नगर प्रमुखले पनि के गर्नु, मैले यो कुरा उहाँबाटै सिकेको है। फेरि धेरै अग्रजहरूसँग योग अभ्यासमा संलग्न हुनुभएका गुरुहरूसँग पनि छलफल भएको थियो, तर उहाँले यो योग मैत्री नगरपालिका बनाउने एउटा घोषणा गर्नुभएपछि ओहो यो त नगरपालिकाले गरे हुँदो रहेछ नि त भन्ने मलाई पनि अनुभव भयो। उहाँसँग सेयर गरेँ। हाम्रो यहाँका सबै योगसँग संलग्न यो चाहिँ पतञ्जलि होस् अथवा जीवन विज्ञान होस्, यो लगायतका सबै समूहहरूसँग छलफल गरेर हामीले पनि के गर्यौँ, सबैलाई सहभागी बनाएर योगलाई विद्यालयसम्म प्रवर्धन गर्ने, समूह समूहमा समुदायसम्म प्रवर्धन गर्ने र यसलाई कागेश्वरलाई पनि गोकर्णेश्वरको जस्तै योग मैत्री नगरपालिका बनाउने भनेर हामीले पनि घोषणा गरेर अहिले कार्यक्रमलाई अगाडि बढायौँ। राम्रो कुरा सिक्दा त के भयो त? राम्रो कुरा सिक्दा त राम्रै हुँदो रहेछ नि त। आज सबै ठाउँमा यो प्रवर्धन भइरहेको छ। हामीले हरेक मन्दिरलाई, मैले अर्को एउटा अभियान के चलाएको छु भने मन्दिर चाहिँ नि निर्माण गर्ने कुरा मात्रै ठुलो कुरा होइन है। मन्दिर जहाँ निर्माण हुन्छ त्यहाँ दुईवटा कुरा चाहिँ होस्, एउटा नित्य पूजा त्यहाँ सधैँ होस्, त्यसको संरक्षण र सम्वर्धनको लागि एउटा दिगो व्यवस्थापन होस्। मन्दिर बनाउने नित्य पूजामा सधैँ अल्मलिने खालको पनि मैले कतिपय ठाउँहरूमा देखेँ। त्यो देखिसकेपछि मलाई लाग्छ मभन्दा गुरुवर्गहरू, मैले आदरणीय रामकृष्ण गुरु लगायतका सबै आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु, उहाँहरूबाट हामीले धेरै शिक्षा पाएका छौँ, लिएका छौँ, ग्रहण गरेका छौँ। त्यो मन्दिर बनोस् भनेर कागेश्वरी नगरपालिकाले सायद गोकर्णेश्वरी पनि धेरै ठाउँमा गरेको छ। हरेक मन्दिरलाई हामीले नियमित रूपमा पूजापाठको लागि, वार्षिक पूजापाठ र पूजापाठको लागि त्यो हेरिकन उहाँहरूको यसो कति खर्च गरेर उहाँले गर्नुहुँदो रहेछ भनेर राज्य कोषबाटै रातो किताबमा लेखेर बजेट छुट्याइदिएका छौँ। त्यसमध्येको एउटा यो शिव पञ्चायन मन्दिर पनि हो। दाइहरूले अलिक धेरै पर्दैन कि भने भएर उहाँले माग गरेको जति हो 2 लाख रुपियाँ हाम्रो रातो किताबमा लेखिदिनुहोस् है भनेर प्रकाश दाइ हामी सल्लाह गरेर 2 लाख रुपियाँ, त्यही होइन प्रकाश दाइ, 2 लाख रुपियाँ हामीले चाहिँ उहाँलाई रातो किताबमै लेखिदिएका छौँ। नियमित खर्च हुन्छ नि त। त्यसमा हुँदाखेरि के भने राज्यले पनि त गर्नुपर्ने कुरा धर्म संरक्षणको लागि केही छ नि त। यो पैसा तपाईँहरू उठाएर हिजो अस्ति गरिराख्नु भएको थियो, फेरि पनि गर्नु होला। तर तपाईँलाई ए हाम्रो राज्य हामीले तिरेको तपाईँको ट्याक्स हो नि त यो, you have the rights. तपाईँले तिरेको ट्याक्स तपाईँको प्राथमिकता भएको क्षेत्रमा खर्च गर्ने होस् भन्ने कुरा चाहना राख्ने तपाईँको अधिकार हो र त्यो कुरालाई सम्बोधन गर्ने हाम्रो जिम्मेवारी हो। हामीले त्यति नै गरिरहेको छौँ। भोलि यो मन्दिरलाई थप संरक्षण गर्न भएका प्रयासहरू छन्। मलाई अहिले यसो हेर्दा खड्किरहेको के छ भने गर्दै जाने त हो नि, एकैचोटि सबै हुँदैन। यहाँ यति राम्रो पुरातात्विक ढङ्गले शैलीबाट हाम्रा मन्दिरहरू बने, शिव पाञ्चायनको मन्दिर बन्यो, सरस्वतीको मन्दिर बन्यो, सबै बन्यो। यसको छेउमा भएका दुईवटा जस्ता पाताले हामीलाई गिज्याइरहेको हो कि जस्तो लाग्यो। दुईवटा बिल्डिङ तिमी सक्छौ भने म पनि हेर न भनेर यसले कता कता भनिरहेको जस्तो लाग्यो। मलाई पनि यस्तै कलात्मक शैलीमा तिमीले बनाइदियो भने कति राम्रो देखिएला यो ठाउँ भनिरहेको जस्तो लागिरहेको छ। म यो संरक्षण समितिलाई अनुरोध गर्न चाहन्छु, केही प्रयास सुरु गरौँ। नगरपालिकाले तपाईँहरूलाई हामी यसमा सहयोग गर्छौँ। तिमीलाई यो स्वरूप जुन स्वरूप छ हामीलाई यो हेर्नुहोस्, यो हेर्दा र त्यो जस्ताको घर हेर्दा र हाम्रो मन्दिरको अहिले कलात्मक शैली हेर्दा मन कति फरक पर्दैन, त्यसको धेरै दृष्टिकोणमा धेरै परिवर्तन आउनु खालको छ नि त। यो चाहिँ नि मैले हजुरहरूलाई यतातर्फ पनि अनुरोध गरेँ। म समय धेरै लिन चाहन्न। हेर्नुहोस्, धर्म संस्कृति र परम्परा जो हामी अगाडि बढाइरहेका छौँ, यो जतिको वैज्ञानिक, यो जतिको व्यवहारिक, यो जतिको हाम्रो जीवनका सबै आयामहरूलाई सार्थक बनाउन सही बाटो मार्गनिर्देशन गर्ने चिज मलाई लाग्छ अर्को कुनै कुराहरू छैन। हामी अरू धर्मप्रति समभाव राख्छौँ, सद्भाव राख्छौँ, हाम्रो सहिष्णुता छ, तर हाम्रो संरक्षण र सम्वर्धनलाई आउने पुस्ताहरूसँग लिएर जानको लागि के गर्ने भन्दा हामीले अलिक सिरियसली काम गर्नुपर्ने आवश्यकता छ। पुगेको छैन इन्टरभेन्सन। सप्ताह लाउँछौँ, घरमा एका लाउँछौँ, नभए लाउँछौँ, कतै कतै मन्दिरमा लाउँछौँ, तर त्यो कुरा हामीले जबसम्म आफ्नो घरमा आफ्ना सन्ततिहरूलाई हाम्रा संस्कारका बारेमा, हाम्रो परम्पराका बारेमा, हाम्रा रीतिरिवाजका बारेमा, हाम्रो धर्म संस्कृतिका बारेमा चाहिँ बुझाउन सक्दैनौँ र उनीहरूलाई पनि त्यो ग्रहण गर्ने व्यवहारमा उनीहरूले पनि त्यसलाई चाहिँ आचरणमा लिएर जाने बाटो सुनिश्चित गर्न सक्दैनौँ। चुनौती देखिराखेको छ। संस्कृतलाई हामीले शिक्षाबाट हटायौँ, ठुलो भुल गरिरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले केही प्रयास गरेको छ। हाम्रो स्थानीय पाठ्यपुस्तक मार्फत संस्कृत शिक्षा अनिवार्य ढङ्गले हाम्रा सबै कक्षाहरूमा पढ्ने व्यवस्था गरेका छौँ हामीले। त्यसलाई अझ थप व्यवस्था हामीले चाहिँ अझ परिष्कृत गरेर लिएर जानुपर्ने कुरा छ। त्यसमा हामी चाहिँ नि आदरणीय यो गुरुकुल सञ्चालन भइरहेको छ। दुईवटा गुरुकुललाई कागेश्वरीमा पनि अहिले हामीले अलि राम्रोसँग प्रवर्धन गरिरहेका छौँ। अरू थप हुन खोजिरहेको छ, सञ्चालनमा चारवटा जति छन्, तर दुईवटा चाहिँ अलिक व्यवस्थित ढङ्गले अगाडि जान खोजिरहेको छ, त्यसलाई हामी सहयोग गर्छौँ। गत वर्ष पनि त्यो गुरुकुल सञ्चालनमा हामीले 15 लाख रुपियाँ जति सहयोग गऱ्यौँ। यो वर्ष पनि हामी के गर्छौँ, त्यसलाई सञ्चालन गरेर व्यवस्थित होस्, हामी अझ सहयोग गर्छौँ। त्यसलाई हामी रातो किताबमै राखेर बजेटको व्यवस्थापन गरेर त्यसलाई सहयोग गर्न चाहन्छौँ, किन्तु व्यवस्थित हुनु पर्यो। त्यहाँबाट हाम्रो भोलिको लागि प्रडक्ट जन्मिने हो नि त। नर्सरी त त्यही हो जस्तो लाग्छ। वाल्मिकीमा पढ्न जाने पनि भोलि यहाँबाट गएपछि त्यहाँ चाहिँ अलिकति उच्च शिक्षा हासिल गरेर जाने वातावरण बनाउँ न। त्यसैले यहाँ पनि गोकर्णेश्वर र कागेश्वरीको कुरा त मिलेकै छ, हामी एउटै सोचमा नै अगाडि बढिरहेका छौँ। त्यसले यस्ता धेरै कुराहरूमा यसरी चाहिँ समान ढङ्गले हामी जुन अगाडि बढिरहेका छौँ, यो मन्दिरको व्यवस्थापनमा यहाँले राख्नुभएको अपेक्षा जे छ त्यसलाई राम्रो बनाउने यो हाम्रो कर्तव्य हो। अब हामीलाई केही पूर्वाधारका कुराहरूमा हाम्रो जोड थियो, खानेपानी, चाहिँ शिक्षा, सडक पूर्वाधारमा अलिक बढी खर्चालु पनि चिज भएको त्यता जोड थियो। तर बिस्तारै हाम्रो सिफ्ट कता हुँदैछ, अब हाम्रो सिफ्ट चाहिँ नि ती खानेपानी हामी अलमोस्ट यो वर्ष सबैतिर पुर्याउन सक्ने अवस्थामा पुगेका छौँ। अब हाम्रो चाहिँ नि ब्युटिफिकेसन र सहरी सुरक्षामा अलिकति बढी जोड छ, सहरलाई सुन्दर बनाउने कसरी, त्यतातर्फ हामी जोड दिएर काम गर्दैछौँ। त्यसमा यो सामाजिक क्षेत्र पनि पर्छ। शिक्षालाई संस्कार सहितको गुणस्तरीय शिक्षा बनाउने भनेर प्रतिबद्धताका साथ काम गरिरहेका छौँ। हाम्रो बेजबाडी दाईले कागेश्वरी नगरको चाहिँ महत्त्व झल्केको एउटा पाण्डुलिपि बनाउन तयार गर्नुभएको छ। मैले भनेको छु, दाई यो कागेश्वरीले छाप्छ है, तपाईँले अन्यत्र छाप्न नदिनुहोस् भनेर उहाँलाई मैले अनुरोध गरिरहेको छु। चाँडै नै हामी त्यो कागेश्वरी सम्बन्धी उहाँले गरेको रिसर्च र त्यसलाई समेटेर बनाउनु भएको एउटा पाण्डुलिपिलाई कागेश्वरी नगरपालिकाले पनि प्रकाशन गर्ने हामी चाहिँ त्यो प्रतिबद्धता पनि म यो मञ्चबाटै फेरि एकचोटि तपाईँहरू सामुन्ने व्यक्त गर्दै म पुनः एकपटक यो अवसरका लागि धन्यवाद दिन चाहन्छु। र यो मन्दिरलाई अझ बढी व्यवस्थित गरेर अगाडि बढाउन, अन्य तपाईँले चाल्ने धार्मिक क्रियाकलापलाई अगाडि बढाउन कागेश्वरी नगरपालिका सधैँभरि तपाईँको साथमा रहने प्रतिबद्धताका साथ यो अवसरका लागि धन्यवाद दिन्छु। र हाम्रो आदरणीय प्रमुख व्यक्तित्व आजको मुख्य सचिवज्यूको कार्यकाल अझ बढी हाम्रा लागि यो, किन उहाँ हाम्रो पूर्वी क्षेत्रबाट सम्भवतः काँठ क्षेत्रबाटै पहिला तेजप्रसाद उपाध्याय पनि बस्छ, जोरपाटी बस्छ, त्यो सचिव हुनुभएको मलाई याद छ। हाम्रो बुवाहरूको पालामा म आदरणीय यहाँ बुवाहरूलाई अगाडि देखिरहेको छु। तर मुख्य सचिव जस्तो एउटा विशिष्ट पदमा चाहिँ मलाई लाग्छ यो काँठले पाएको एउटा पहिलो व्यक्तित्व सुमनराज अर्याल हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै उहाँको थप सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उहाँको त्यो कर्मले, उहाँको त्यो व्यवहारले हामीलाई सधैँभरि एउटा गर्व गर्ने ठाउँ बन्नेछ भन्ने विश्वासका साथ आज यो अवसरका लागि धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।